नसोच दिलमा तिम्रो तस्बिर थिएन, नसोच तिम्रो लागि गम्भीर थिएन। तस्बिर पनि थियो, गम्भीर पनि थिए तर, तस्बिर पनि थियो, गम्भीर पनि थिए तर, हत्केलामा तिम्रो नामको लकिर थिएन। नसोच तिम्रो लागि गम्भीर थिएन, नसोच दिलमा तिम्रो तस्बिर थिएन।
शीतल पवनको छहारीमा बस्दा होस् या उकाली ओह्राली अनि भन्ज्याङ चौतारी गर्दा होस्, मिलनमा होस् या बिछोडमा, जीवनमा होस् या मृत्युमा, हरेक पल उठ्छ सबैको मनमा भावनात्मक लहरहरूसँगै अविस्मरणीय प्रहरहरू। तिनै प्रहरहरूलाई बिसाउने एउटै चौतारी, कार्यक्रम अनुराग।
मुहान बिना पवित्र जल हुँदैन, जसरी बोट बिना फल हुँदैन। जहाँसुकै रहौँ म, जसरी नै रहौँ, नसम्झेको तिमीलाई फल हुँदैन, जसरी बोट बिना फल हुँदैन, मुहान बिना पवित्र जल हुँदैन।
हरेक बुधबार राति 9:15 देखि 10 बजेसम्म सबी र चन्द्रको साथमा
कार्यक्रम अनुराग। तपाईँका गजल, मुक्तक अनि भावनाहरूलाई समेट्नेछौँ एउटै थलोमा। अनवरत बढ्ने थकान यो जिन्दगीको, अनवरत बढ्ने थकान यो जिन्दगीको, अनियन्त्रित उड्छ विमान यो जिन्दगीको, अनवरत बढ्ने थकान यो जिन्दगीको। एक कोस घाम दुई कोस बादलभित्र, एक कोस घाम दुई कोस बादलभित्र, अन्दाजमै उड्छ उडान यो जिन्दगीको, अनवरत बढ्ने थकान यो जिन्दगीको। पाइला पाइलामा पाउँछन् तोहफा गमको सबले, पाइला पाइलामा पाउँछन् तोहफा गमको सबले, खै कसले सुन्ने धोका बेइमान यो जिन्दगीको, अनियन्त्रित उड्छ विमान यो जिन्दगीको। जम्छन् पीडामा आज रगतका सिराहरू, जम्छन् पीडामा आज रगतका सिराहरू, सायद नजिकै छ कि अवसान जिन्दगीको, अनवरत बढ्ने थकान यो जिन्दगीको। सायद नजिकै छ कि अवसान यो जिन्दगीको, अनवरत बढ्ने थकान यो जिन्दगीको, अनियन्त्रित उठ्छ विमान यो जिन्दगीको।
जिन्दगी यस्तो रङ्गमञ्च हो जहाँ सबै कुरा प्रत्याशित र व्यवहारिक हुँदैनन्। कहीँ पाइला पाइलामा खुसीहरू बिछिदिन्छन् त कहीँ विरहका बादलहरू मडारिदिन्छन्। उसलाई के मतलब, सहने नसहने त हाम्रो भागमा पर्छ। हाम्रो इच्छाले भएका कुराहरू त मोबाइल वा क्यामेरामा सुरक्षित भइहाल्छन्, तर कतिपय कुराहरू यस्तो अनायास भइदिन्छन् कि मोबाइलमा कैद गर्नु त परको कुरा, के भइरहेको छ भनेर पनि बुझ्ने क्षमता रहँदैन हामीमा। यस्तै तिता मिठा क्षणहरू तपाईँले पनि आफ्नो स्मृतिमा कैद गरेर राख्नुभएको होला अनि कतिपय तपाईँ साथीहरूले साहित्यमा ढालेर सङ्गाल्नु भएको होला। जिन्दगीका पानाहरूमा तपाईँले जिन्दगीका आरोह अवरोहहरूमा सङ्गाल्नुभएका तिनै अनुभूतिहरू समेटिएको जिन्दगी जस्तै गजल र मुक्तकहरू वाचन हुने कार्यक्रम अनुरागको 13औं श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। म तपाईँकै मनभित्रको साथी चन्द्र
र म छु सबी। श्रोता, यतिखेर तपाईँ रेडियो सर्भर 92.5 मेगाहर्ज र अनलाइनमा www.radioserver.com.np मार्फत कार्यक्रम अनुरागलाई संसारभर सुनिरहनु भएको छ। कार्यक्रममा हामी विशेषतः मुक्तक र गजलहरूलाई राख्छौँ अनि तपाईँका मनका अनुरागहरूसँगै विविध नेपाली तथा हिन्दी गजलहरू पनि राख्ने गर्छौँ।
कार्यक्रम अनुरागमा आज हामी गत साता सोधिएको मुक्तकीय सवालमा प्राप्त भएका तपाईँका जवाफहरू र तपाईँले नै फेसबुक, इमेल र चिठी मार्फत पठाउनुभएका गजल तथा मुक्तकहरूका साथमा साङ्गीतिक गजलहरू राख्नेछौँ। कार्यक्रमको सुरुवात
चिठी मार्फत पठाउनुभएका गजल, मुक्तक र भावनाहरू। सुरुवातमा तपाईले नै पठाउनुभएका गजलहरू राख्दैछौँ। यो पहिलो गजल लिँदैछु साथी देव घिसिङजीको। उहाँले यो गजल पुरानो झाकझोली 8 सिन्धुली घर भई हाल थसिखेल ललितपुरबाट पठाउनु भएको हो। छटपटीमै हुन्छु सधैँ निन्द्रै लाग्दैन, छटपटीमै हुन्छु सधैँ निन्द्रै लाग्दैन, मेरी प्यारी सम्झेर रुन्छु निन्द्रै लाग्दैन, छटपटीमै हुन्छु सधैँ निन्द्रै लाग्दैन। घरको दुःख सम्झँदा मन आतिन्छ, घरको दुःख सम्झँदा मन आतिन्छ, आँसुले मुख धुन्छु अनि निन्द्रै लाग्दैन, छटपटीमै हुन्छु सधैँ निन्द्रै लाग्दैन। सम्झन्छु बुबा आमा अनि मेरी प्रियलाई, सम्झन्छु बुवा आमा अनि मेरी प्रियलाई, अनायासै तस्बिरहरू छुन्छु निन्द्रै लाग्दैन, छटपटीमै हुन्छु सधैँ निन्द्रै लाग्दैन। सुखले राख्छु मेरो घर परिवार लाग्छ, सुखले राख्छु मेरो घर परिवार लाग्छ, मनमनै सपना बुन्छु निन्द्रै लाग्दैन, छटपटीमै हुन्छु सधैँ निन्द्रै लाग्दैन। देशको पनि हालत यस्तै छ कसलाई के भनौँ, देशको पनि हालत यस्तै छ कसलाई के भनौँ, आफैलाई प्रश्न गर्छु निन्द्रै लाग्दैन, मेरी प्यारी सम्झेर रुन्छु निन्द्रै लाग्दैन, छटपटीमै हुन्छु सधैँ निन्द्रै लाग्दैन।
निन्द्रा नलाग्ने विभिन्न कारणहरू हुन्छन्। कहिले मनको आवेग हावाहुरीको वेगभन्दा पनि रफ्तारमा दौडन्छ अनि निन्द्रा लाग्दैन। प्रतिस्पर्धाको यो युगमा केही ईर्ष्या अनि केही कमजोरीले पनि निन्द्रा लाग्दैन। भौतिक वा मानसिक जे कारण भए पनि निन्द्रा नलाग्नु राम्रो कुरा होइन। निन्द्रा नलाग्नुका कारणहरू बेलैमा पत्ता लगाएर मिठो निन्द्रामा हराउन सक्ने वातावरण बनाउनु सक्नुपर्छ हामीले। अनि मात्र जिन्दगीमा केही नयाँ गर्ने सोच स्थापित गर्न सकिन्छ। देव घिसिङजीको यो निन्द्रा सम्बन्धी गजलपछि अर्को गजल राख्दैछु साथी विष्णु लामाजीको। उहाँले यो गजल हेटौँडा 13बाट पठाउनु भएको हो। हिजोदेखि तिम्रो नाममा मायाको धुनी बाले मैले, हिजोदेखि तिम्रो नाममा मायाको धुनी बाले मैले, कामकाज सबै छोडी गजल लेख्न थाले मैले। हिजोदेखि तिम्रो नाममा मायाको धुनी बाले मैले, कामकाज सबै छोडी गजल लेख्न थाले मैले। तिमीसँग रमाउने जिन्दगी बिताउने, तिमीसँग रमाउने जिन्दगी बिताउने, यो जुनीभरको सपनाहरू पाले मैले, कामकाज सबै छोडी गजल लेख्न थाले मैले। तिमीले पनि माया गर्थ्यौ होला इसारा, तिमीले पनि माया गर्थ्यौ होला इसारा, नबुझेर व्यर्थै तिम्रो समय फाले मैले, कामकाज सबै छोडी गजल लेख्न थाले मैले। आश गर्नु भर नपर्नु भन्थ्यौ तिमी, आश गर्नु भर नपर्नु भन्थ्यौ तिमी, तैपनि आशै आशको संसार गाले मैले, कामकाज सबै छोडी गजल लेख्न थाले मैले। तिम्रो खुसी अनि त्यो बाहर सङ्गाल्न, तिम्रो खुसी अनि त्यो बाहर सङ्गाल्न, जसो तसो मायाको भकारी टाले मैले, कामकाज सबै छोडी गजल लेख्न थाले मैले। हिजोदेखि तिम्रो नाममा मायाको धुनी बाले मैले।
संसारको सबैभन्दा पुरानो भाषा सांकेतिक अर्थात् इसाराको भाषा, जुन भाषा हरेकका लागि संसारले नै बुझ्न सक्ने सबैभन्दा सहज भाषा हो। आजभोलि तिनै इसाराहरूलाई विभिन्न नजरले हेरिन्छ। कोही कोही बोलेकै आशयलाई पनि इसाराकै सीमाभित्र नै परिभाषित गर्छन्। बुझ्नेलाई इसारा नै काफी हुन्छ भन्ने चलन पनि छ समाजमा। मायामा केही नबोलेका अनि केही बोलिएकै आशय झल्कने इसाराहरू सही रूपमा बुझ्नु जरुरी हुन्छ। एउटा साथीले साथीको भावले पनि हामीलाई प्रेमी वा प्रेमिका भन्दा कैयौँ गुणा बढी माया गरेको हामीले आभास गर्न सक्छौँ। त्यसैले पनि कहिलेकाहीँ इसारालाई गलत रूपमा बुझ्दा हाम्रो मित्रताको साइनो नै छुट्ने डर हुन्छ। मायामा आशाको कुराहरू पाल्नु पनि प्राय निराशा पाल्नु नै हो। त्यसैले यस्ता भावनात्मक कुराहरूमा ध्यान दिनु जरुरी छ। यो गजलको लागि विष्णुजीलाई धेरै धेरै धन्यवाद। यो गजलपछि अर्को गजल छ साथी धीरज स्याङतानजीको। कोपिला ओइली फुल नि सुक्छ भने के भन्नु र, कोपिला ओइली फुल नि सुक्छ भने के भन्नु र, मनको कुरा नसुनी उल्टै थुक्छ भने के भन्नु र, कोपिला ओइली फुल नि सुक्छ भने के भन्नु र। कति रुन्छ भावना वेदना मनमा बोकी, कति रुन्छ भावना वेदना मनमा बोकी, बाँधिएको माया बीचमा फुक्छ भने के भन्नु र, कोपिला ओइली फुल नि सुक्छ भने के भन्नु र। गरेको थिइन पक्षपात धेरै टाढा हुँदा, गरेको थिइन पक्षपात धेरै टाढा हुँदा, बिछोडी टाढा भई मन दुख्छ भने के भन्नु र, कोपिला ओइली फुल नि सुक्छ भने के भन्नु र। पागल सरी हिँडिरहे तडपिँदै खोज्दाखेरि, पागल सरी हिँडिरहे तडपिँदै खोज्दाखेरि, हिँड्ने गोरेटोमा छली लुक्छ भने के भन्नु र, कोपिला ओइली फुल नि सुक्छ भने के भन्नु र। कति दियौ पीडा अनि कष्टहरू मनलाई सोध, फाटिसक्यो मन आज झुक्छ भने के भन्नु र, कोपिला ओइली फुल नि सुक्छ भने के भन्नु र, मनको कुरा नसुनी उल्टै थुक्छ भने के भन्नु र।
धीरजजी, माया नगर्नेलाई एकौरो माया गरिरहनु हाम्रो अधिकारको कुरा हो, तर कतिपय समयमा यो मूर्खता बाहेक केही हुँदैन। मन दुखाउनेलाई सम्झेर कति दिन रुनु हो। आफूले माया गरेको मान्छेलाई भुल्न सकिन्न। उसले हामीलाई केही नसम्झे पनि ऊ हाम्रो लागि सबथोक बन्न पुग्छ बिछोडको बेलामा। तर हरेक कुराको एउटा हद हुन्छ। माया नगर्नेलाई सदैव माया मार्न नसके पनि उसको बाटोमा फेरि नपर्नु चाहिँ बुद्धिमानी ठहर्छ। पल पल रुनुभन्दा बरु एक पलको लागि मन खोलेर रुनु राम्रो हो अनि जिन्दगीमा नयाँ बाटोमा अगाडि बढ्नु नै हाम्रो लागि उचित हुन्छ। किनकि छाडेर जानेलाई महत्त्व दिइरहनु भनेको आफैले आफैलाई मार्नु सरह नै हो।
यो गजलका लागि धीरजजीलाई धेरै धेरै धन्यवाद। त्यस्तै अर्को गजल छ साथी अविरल प्रेमी मिसनजीको। उहाँले यो गजल निबुवाटार तामाङ बस्ती घर भई हाल दोहा कतारबाट पठाउनु भएको हो। आफू हाँसी मलाई रुवायौ तिमीले, जीवनभरि आँसुमै डुबायौ तिमीले, हेरिबस्यौ रमिता छटपटाइरहँदा, हेरिबस्यौ रमिता छटपटाइरहँदा, पापी मन कसरी बुझायौ तिमीले, जीवनभरि आँसुमै डुबायौ तिमीले। दिउँला भने अपार प्रेमको सौगात, दिउँला भने अपार प्रेमको सौगात, घृणा गरी माटोमा छुपायौ तिमीले, जीवनभरि आँसुमै डुबायौ तिमीले। छुटी जाने अनौठो दोबाटो भेटियो, छुटी जाने अनौठो दोबाटो भेटियो, यात्रा मोडी सहारा छुटायौ तिमीले, जीवनभरि आँसुमै डुबायौ तिमीले। तिम्रो जस्तै चट्टानको थिएन हृदय, तिम्रो जस्तै चट्टानको थिएन हृदय, घातै घात दिएर दुखायौ तिमीले, जीवनभरि आँसुमै डुबायौ तिमीले, आफू हाँसी मलाई रुवायौ तिमीले।
अविरल प्रेमीजीको यो गुनासो सहितको गजलसँगै अर्को गजल राख्दैछौँ। यो गजल पठाउनु भएको हो साथी अभिलाष मुक्तानजीले। उहाँले यो गजल क्यानेश्वर 7 सिन्धुली घर भई हाल साउदी अरबबाट पठाउनु भएको हो। पसेर दिलमा चलायौ छुरा यो मन रुँदैछ, सिद्ध्यायौ सबै मायाको कुरा यो मन रुँदैछ। पसेर दिलमा चलायौ छुरा यो मन रुँदैछ। मुटु नि लग्यो भएको जति आफ्नो नि बैरी भो, मुटु नि लग्यो भएको जति आफ्नो नि बैरी भो, मायाको चिनो फुटायो चुरा यो मन रुँदैछ। पसेर दिलमा चलायौ छुरा यो मन रुँदैछ। भाग्यको खेल दैवको जेल रहेछ जीवन यो, भाग्यको खेल दैवको जेल रहेछ जीवन यो, चलायौ तिमीले आफ्नै सुर यो मन रुँदैछ। पसेर दिलमा चलायौ छुरा यो मन रुँदैछ। पिलायौ विष नै असल हुँदै त्यही सानी नानीले, पिलायौ विष नै असल हुँदै त्यही सानी नानीले, गर्दैछौ स्वार्थी त्यो इच्छा पुरा यो मन रुँदैछ। पसेर दिलमा चलायौ छुरा यो मन रुँदैछ। वर्षायौ आँसु बर्सात झैँ आज आकाश भो यो मन, वर्षायौ आँसु बर्सात झैँ आज आकाश भो यो मन, छोडेर याद जाँदैछौ दूर यो मन रुँदैछ। पसेर दिलमा चलायौ छुरा यो मन रुँदैछ। लगायौ माया खै के भुल ओइलियो प्रीतको फूल, लगायौ माया खै के भुल ओइलियो प्रीतको फूल, साथ दिई फेरि बनायौ टुहुरा यो मन रुँदैछ। पसेर दिलमा चलायौ छुरा यो मन रुँदैछ। सिद्ध्यायौ सबै मायाको कुरा यो मन रुँदैछ।
दिलमा पसेर छुरा चलाउनेको केही कमी हुँदैन यहाँ। कहिलेकाहीँ यस्तो लाग्छ, जिन्दगी चलाउन यहाँ कसैमाथि विश्वास गर्न सकिँदैन। भाग्यको खेल त के भन्नु, तर वास्तवमा अव्यवस्थित जिन्दगीको अनियन्त्रित म्याराथन दौडिरहँदा सुखमा साथ दिने र दुःखमा साथ छाड्ने दुखी आत्माहरू धेरै भेटिन्छन्, जो अविरल बर्सात छोडेर जान्छ निश्चल गहहरूमा। सम्झनाको रूपमा नमिठो तर अविस्मरणीय पल छोडी जान्छन्। फुल्नै थालेको आशाका फूलहरूलाई कुल्ची जान्छन्। यस्तै भावको यो गजल थियो साथी अभिलाषजीको। अभिलाषजीलाई गजलको लागि धेरै धेरै धन्यवाद। त्यस्तै अर्को गजल पठाउनु भएको छ साथी अनु तामाङ थोक्करजीले। नफुल्दै कोपिलामै झरेझैँ भाछु म त, नफुले कोपिलामै झरेझैँ भाछु म त, बाँच्ने चाहना हुँदाहुँदै मरेझैँ भाछु म त। नफुल्दै कोपिलामै झरेझैँ भाछु म त, बाँच्ने चाहना हुँदाहुँदै मरेझैँ भाछु म त। जिन्दगीमा खुसी राख्ने सपना देखाई तिमीले, जिन्दगीमा खुसी राख्ने सपना देखाई तिमीले, त्यही आशाको भुमरीमा परेझैँ भाछु म त, बाँच्ने चाहना हुँदाहुँदै मरेझैँ भाछु म त। तिमीले जित्नु र मैले जित्नु एउटै झैँ हुन्थ्यो पहिले, तिमीले जित्नु र मैले जित्नु एउटै झैँ हुन्थ्यो पहिले, आज तिमीले जित्दा किन हारे झैँ भाछु म त, बाँच्ने चाहना हुँदाहुँदै मरे झैँ भाछु म त। मेरो दिलमा बास गर्ने तिमी एउटा त थियौ, मेरो दिलमा बास गर्ने तिमी एउटा त थियौ, किन अन्तै बसाई सरे झैँ भाछु म त, बाँच्ने चाहना हुँदाहुँदै मरे झैँ भाछु म त। सँगसँगै तर्छु भन्थे जिन्दगीका खोलाहरू, सँगसँगै तर्छु भन्थे जिन्दगीका खोलाहरू, आज किन एक्लै तरे झैँ भाछु म त, नफुल्दै कोपिलामै झरे झैँ भाछु म त, बाँच्ने चाहना हुँदाहुँदै मरे झैँ भाछु म त।
जिन्दगीको यात्रा सधैँ एकै नासको हुँदैन। वसन्त ऋतुका पालुवाहरू देखेको जिन्दगीले शिशिरको तुसारोसँग पनि मित लाउनुपर्छ। जिन्दगीमा सधैँ सुख मात्रै हुँदैन, बरु दुःख सदैव रहिरहन्छ। फरक यति मात्र हो कि त्यो दुःखलाई दुःख मानेर रोएर बस्ने वा अवसर ठानेर सही सदुपयोग गर्ने कुरा हाम्रो हातमा हुन्छ। जिन्दगीमा सँगै पाइला चालेका साथहरू जब छुटिन्छन्, तब मन दुख्नु स्वाभाविक पनि हो। यिनै मायाका आयामहरू समेटिएको यो गजलका लागि अनुजीलाई धेरै धेरै धन्यवाद। यिनै गजलहरूपछि हामी राख्दैछौँ केही मुक्तकहरू। यो मुक्तकहरू हामीले साभार गरेका हौँ चुकु प्रकाश मुक्तक दोहोरी फेसबुक पेजबाट। पहिलो मुक्तक छ साथी नवीन सङ्घर्षजीको। उहाँको ठेगाना सिन्धुली। आँखा हैनन् आँखाका नानी बनाउँदैछु, आँखा हैनन् आँखाका नानी बनाउँदैछु, समेटेर सिङ्गो जीवन कहानी बनाउँदैछु। आँखा हैनन् आँखाका नानी बनाउँदैछु, समेटेर सिङ्गो जीवन कहानी बनाउँदैछु। एउटा सुन्दर पिरतीको दरबार छ त्यहाँ, एउटा सुन्दर पिरतीको दरबार छ त्यहाँ, मै बनौला राजा तिमलाई रानी बनाउँदैछु, समेटेर सिङ्गो जीवन कहानी बनाउँदैछु। आँखा हैनन् आँखाका नानी बनाउँदैछु।
आँखा हैनन् आँखाका नानी बनाउँदैछु। यो निकै नै राम्रो मुक्तक थियो नवीन सङ्घर्षजीको। त्यस्तै चुकु प्रकाश मुक्तक दोहोरी फेसबुक पेजबाटै अर्को मुक्तक छ साथी चक्रबाबु चन्दजीको। उहाँले पश्चिम भारतबाट यो मुक्तक पोस्ट गर्नुभएको थियो। बलात्कार पनि जमानत छुट्ने कहिलेसम्म, बलात्कार पनि जमानत छुट्ने कहिलेसम्म, आफ्नै बहिनीको अस्मिता लुट्ने कहिलेसम्म। बलात्कार पनि जमानत छुट्ने कहिलेसम्म, आफ्नै बहिनीको अस्मिता लुट्ने कहिलेसम्म। कहिले बोक्सीको बहानामा, कहिले दाइजो न्युमा, कहिले बोक्सीको बहानामा, कहिले दाइजो न्युमा, बिचरा निर्दोष नारीलाई कुट्ने कहिलेसम्म, आफ्नै बहिनीको अस्मिता लुट्ने कहिलेसम्म, बलात्कार पनि जमानत छुट्ने कहिलेसम्म।
यी मुक्तकहरू हामीले राखेका थियौँ चुकु प्रकाश मुक्तक दोहोरी फेसबुक पेजबाट। कार्यक्रम अनुरागमा।
कार्यक्रममा हामी तपाईले नै इमेल, फेसबुक र चिठी मार्फत पठाउनुभएका गजल र मुक्तकहरू वाचन गरिरहेका छौं। साथमा छौं हामी द्वै चन्द्र र सबे। कार्यक्रममा अबको क्रममा भने केही भावनात्मक साहित्यिक अनुरागहरू राख्दैछौं। पहिलो भावनात्मक अनुराग छ साथी लप्सङ घलानजीको।
आँखाहरू रसाउँछन् सानो त्यो पललाई सम्झिँदा, आँखाहरू रसाउँछन् सानो त्यो पललाई सम्झिँदा, तिमी भैनौ मेरो साथमा वेदनाले आँसु झर्दा। तिमी नहुँदा खुसी थिए एक्लो जीवन, तिमी नहुँदा खुसी थिए एक्लो जीवन, जब भयो तिम्रो प्रवेश निकै खुसी थिए जीवन। डुबाइदियौ आँसुको सागरमा दुःखमा पर्दा, तिमी भैनौ मेरो साथमा वेदनाले आँसु झर्दा। माया पिरतीदेखि हारिसके भोगाईलाई, माया पिरतीदेखि हारिसके भोगाईलाई, कति सुनाए भो सानो तिमी बिना पनि, जलाउँछ होला यो रित्तो शरीर म एक्लो मर्दा।
मायामा गुनासो मिश्रित यो भावनात्मक अनुरागका लागि लप्सङजीलाई धेरै धेरै धन्यवाद। अर्को भावनात्मक अनुराग छ साथी गोकुल माझीजीको। उहाँले यो भावनात्मक अनुराग छतिउनबाट पठाउनु भएको हो। काँडामा फुल्दा हाम्रो जीवन बेहाल हुन्छ भन्छ साथी, काँडामा फुल्दा हाम्रो जीवन बेहाल हुन्छ भन्छ साथी, जिन्दगीमा दुःख पर्दा सबै पराई बन्छ साथी, गरिब दुखी मानिसलाई सबैले हेप्छ साथी, गरिब दुखी मानिसलाई सबैले हेप्छ साथी, धनी सुखी परिवारलाई सबैले मान्छ साथी, जिन्दगीमा दुःख पर्दा सबै पराई बन्छ साथी, जिन्दगीमा दुःख पर्दा सबै पराई बन्छ साथी, काँडामा फुल्दा हाम्रो जीवन बेहाल हुन्छ भन्छ साथी, काँडामा फुल्दा हाम्रो जीवन बेहाल हुन्छ भन्छ साथी।
साँच्चै नै गोकुलजी, काँडामा फुलेको जिन्दगीको यात्रा कठिन त अवश्य नै हुन्छ। झन दुःखको दलदलमा भासिएको पलमा आफ्नैले साथ छोड्नु सायद जिन्दगीको नियम नै होला। दुःखमा आफन्तको साथ पाउने धेरै भाग्यमानी हुन्छन्, सायद त्यस्ता भाग्यमानी कमै मात्रामा होलान्। यो यथार्थपरक भावनात्मक अनुरागका लागि गोकुलजीलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा अर्को साहित्यिक अनुराग छ साथी रोशन घलान दिल धड्कनजीको। उहाँले यो भावनात्मक अनुराग निबुवाटार 2 घर भई हाल दोहा कतारबाट पठाउनु भएको हो। नखोज्नु है मलाई बिहानीको सुस्तरी पवनमा, म त समुद्री आँधीमा बढारिन पो पुगिसकेछु। नखोज्नु है मलाई बरपिपलको छहारीमा, म त रुखै नभएको मरुभूमिमा पो मडारिन पुगिसकेछु। नखोज्नु है मलाई जन्मभूमिको कुना कुनामा, म त गाउँघर छाडी समुद्र तरी पराई बनिसकेछु। नखोज्नु है मलाई पहिलाको गाउँघरको ठेगानामा, म त अब परदेशी पो भइसकेछु, म त अब परदेशी पो भइसकेछु।
होठों से छू लो तुम, मेरा गीत अमर कर दो। होठों से छू लो तुम, मेरा गीत अमर कर दो। बन जाओ मीत मेरे, मेरी प्रीत अमर कर दो। होठों से छू लो तुम, मेरा गीत अमर कर दो। ना उम्र की सीमा हो, ना जन्म का हो बंधन। ना उम्र की सीमा हो, ना जन्म का हो बंधन। जब प्यार करे कोई तो देखे केवल मन।
नई रीत चला कर तुम ये रीत अमर कर दो, नई रीत चला कर तुम ये रीत अमर कर दो। आकाश का सूनापन मेरे तन्हा मन में, आकाश का सूनापन मेरे तन्हा मन में, पायल छनकाती तुम आ जाओ जीवन में, सांसें देकर अपनी संगीत अमर कर दो, संगीत अमर कर दो, मेरा गीत अमर कर दो।
यिनै गजल, मुक्तक र भावनात्मक अनुरागहरूसँगै अब भने हामी राख्दैछौँ अबको अर्को साता अर्थात् चैत्र 3 गतेको लागि मुक्तकीय सवाल र गत साताको मुक्तकीय सवालमा प्राप्त भएका जवाफहरूलाई। सुरुवातमा राखौँ अर्को साताको लागि मुक्तकीय सवाल। तपाईँ भने कापी कलम लिएर सवाल टिप्नुहोला है त। यो साताको मुक्तकीय सवाल हामीलाई प्रेषित गर्नुभएको छ साथी अविरल प्रेमी मिसनजीले।
आँखा भरिन्छ किन प्रत्येक चालमा याद गरिन्छ किन, कसैको यादमा आँखा भरिन्छ किन, प्रत्येक चालमा याद गरिन्छ किन, जीवनपछि मृत्यु त छँदैछ एक दिन, जीवनपछि मृत्यु त छँदैछ एक दिन, तैपनि यादमा पलपल मरिन्छ किन, प्रत्येक चालमा याद गरिन्छ किन, कसैको यादमा आँखा भरिन्छ किन।
हजुर, यो सवाल छ अविरल प्रेमी मिसनजीको अर्को साताको लागि सवाल हो। तपाईँले टिप्न नभ्याउनु भएको भए म पुनः एकपटक दोहोऱ्याउँदैछु। एकचोटि कपी कलम लिएर पुनः तयार रहनुहोला। लेख्नुहुन्छ मुक्तकीय सवाल अविरलजी, कसैको यादमा आँखा भरिन्छ किन, कसैको यादमा आँखा भरिन्छ किन, प्रत्येक चालमा याद गरिन्छ किन, कसैको यादमा आँखा भरिन्छ किन, प्रत्येक चालमा याद गरिन्छ किन, जीवनपछि मृत्यु त छँदैछ एक दिन, जीवनपछि मृत्यु त छँदैछ एक दिन, तैपनि यादमा पलपल मरिन्छ किन, कसैको यादमा आँखा भरिन्छ किन, प्रत्येक चालमा याद गरिन्छ किन।
यो सवालको जवाफ तपाईले चिठी, फेसबुक वा इमेल मार्फत हामीलाई पठाउन सक्नुहुनेछ। हामी फागुन 30 गते आइतबारसम्म प्राप्त जवाफहरूलाई कार्यक्रममा समेट्नेछौँ। जवाफ पठाउने ठेगानाहरू हामी कार्यक्रमको अन्तिममा राख्नेछौँ।
अब भने हामी लिँदैछौँ गत साताको मुक्तकीय सवालमा प्राप्त जवाफ मुक्तकहरू। गत साताको मुक्तकीय सवाल हामीलाई पठाउनु भएको थियो साथी अविरल प्रेमी मिसनजीले। उहाँको सवाल यस्तो थियो।
जुन झार तारा झार भनिन् भने के होला, जुन झार तारा झार भनिन् भने के होला, होइन भने माया मार भनिन् भने के होला। जुन झार तारा झार भनिन् भने के होला, होइन भने माया मार भनिन् भने के होला। उनको मेरो मनमुटु एउटै जस्तो भइसक्यो, उनको मेरो मनमुटु एउटै जस्तो भइसक्यो, झिकेर पर सार भनिन् भने के होला। जुन झार तारा झार भनिन् भने के होला, होइन भने माया मार भनिन् भने के होला।
यो सवालमा हामीलाई फेसबुक कमेन्टबाट तीनवटा जवाफहरू प्राप्त भएका छन्। पहिलो जवाफ रहेको छ साथी अवि लामाजीको। उहाँले यो जवाफ हाँडीखोला 4 स्याङ्बो टोलबाट पठाउनु भएको हो। झरेको छैन आँसु रुन्छु नभन, झरेको छैन आँसु रुन्छु नभन, आकाशको फल टिप्छु नभन। झरेको छैन आँसु रुन्छु नभन, आकाशको फल टिप्छु नभन, पल पल मुटु दुखाई पीडा सहन्छु नभन, पल पल मुटु दुखाई पीडा सहन्छु नभन, पल पल मुटु दुखाई पीडा सहन्छु नभन, साथ दिएको छैन हात थाम्छु नभन, साथ दिएको छैन हात थाम्छु नभन।
त्यस्तै अर्को जवाफ छ साथी धनसिंह तामाङजीको। उहाँले यो जवाफ हेटौँडा 11 नवलपुरबाट पठाउनु भएको हो। जसले झार्छ सितारा उसैसित जाऊ भन्छु, जसले झार्छ सितारा उसैसित जाऊ भन्छु, साँचो माया गर्छौ भने मैसित आऊ भन्छु। जसले झार्छ सितारा उसैसित जाऊ भन्छु, साँचो माया गर्छौ भने मैसित आऊ भन्छु। मुटु एकै बनाएर सारा मुटु भन्छौ भने, मुटु एकै बनाएर सारा मुटु भन्छौ भने, स्वस्थ मुटु झिकेर सुनको मुटु लगाऊ भन्छु। साँचो माया गर्छौ भने मैसित आऊ भन्छु, जसले झार्छ सितारा उसैसित जाऊ भन्छु।
यसै सवालमा अन्तिम जवाब छ स्याङतान कान्छो धीरजजीको। उहाँले यो जवाब हेटौँडाबाट पठाउनु भएको हो। मैले छुँदा ढुङ्गा पनि सुन हुने भए, मैले छुँदा ढुङ्गा पनि सुन हुने भए, मेरो माया निष्ठुरीलाई गुण हुने भए। मैले छुँदा ढुङ्गा पनि सुन हुने भए, मेरो माया निष्ठुरीलाई गुण हुने भए, रुनु पर्थेन होला सायद आज दिन रात, रुनु पर्थेन होला सायद आज दिन रात, अँध्यारोमा मेरो साथ जुन हुने भए, मेरो माया निष्ठुरीलाई गुण हुने भए, मैले छुँदा ढुङ्गा पनि सुन हुने भए।
श्रोता, यतिखेर तपाईँ रेडियो सर्भर 92.5 मेगाहर्ज र अनलाइनमा www.radioserver.com.np मार्फत कार्यक्रम अनुरागलाई संसारभर सुनिरहनु भएको छ। साथमा छौँ हामी दुवै चन्द्र र सबी। कार्यक्रममा भर्खरै हामीले राख्यौं गत साताको मुक्तकीय सवालमा प्राप्त जवाफ मुक्तकहरू। यिनै गजल र मुक्तकहरूसँगै अब भने हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। कार्यक्रमको अन्तिममा अर्को साताका लागि राखिएको मुक्तकीय सवाल पुनः एकपटक। कसैको यादमा आँखा भरिन्छ किन, कसैको यादमा आँखा भरिन्छ किन, प्रत्येक चालमा याद गरिन्छ किन? कसैको यादमा आँखा भरिन्छ किन, प्रत्येक चालमा याद गरिन्छ किन? जीवनपछि मृत्यु त छँदैछ एक दिन, जीवनपछि मृत्यु त छँदैछ एक दिन, तैपनि यादमा पलपल मरिन्छ किन, प्रत्येक चालमा याद गरिन्छ किन, कसैको यादमा आँखा भरिन्छ किन?
यो सवालको जवाब तपाईँले चिठी, फेसबुक वा इमेल मार्फत हामीलाई पठाउन सक्नुहुनेछ। हामी फागुन 30 गते आइतबारसम्म प्राप्त जवाफहरूलाई कार्यक्रममा समेट्नेछौँ। साथै कार्यक्रमप्रति कुनै सल्लाह सुझाव र गजल तथा मुक्तक पठाउनका लागि रेडियो सर्भर 92.5 मेगाहर्ज, हेटौँडा 4, नारायणी मल, मकवानपुर र रेडियोको अफिसियल पेज www.facebook.com/radioserver मार्फत पनि कमेन्ट गर्न सक्नुहुनेछ। साथै lovetosabi@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ। तपाईँले यो कार्यक्रम जुनसुकै बेला युट्युब च्यानल सबी सौगात र हाम्रो ब्लग sabisaugat.blogspot.com मा सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ।
आजको कार्यक्रम सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। साथै कार्यक्रममा मुक्तक, गजल, भावनात्मक अनुराग र मुक्तकीय सवाल पठाउनुहुने तपाई सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। अर्को साता तपाईका साहित्यिक अनुरागहरूका साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि म तपाईकै साथी सबी
अनि म तपाईँकै मनभित्रको साथी चन्द्र पनि कार्यक्रमको यो बसाइबाट छुटिन चाहन्छौ। हवस् त, नमस्ते, शुभरात्रि।
हवस् त, नमस्ते, शुभरात्रि।